तपाईँको साथमा हामी छौँ।
हामी छौँ साथमा। यस्तै काम हुनुपर्छ।
सर्वोच्च होइन, त्यो पाटनको अदालतमा हामी गएर घेराउ गर्छौँ भोलिदेखि।
हेर्नु गर्छ हामी
ल यो सबै भवन भत्किनुपर्छ, यो खोला हावा खाएर हिँड्नुपर्छ यो खोलाले।
होइन, भत्किनु नपाउने त्यो अलग कुरो छ।
यहाँ खोलाले सास फेर्न
जनताभन्दा ठुलो अदालत छ र जनताले बनाएको होइन त्यो अदालत।
तर अदालतले त रोको नि काम गर्नु।
अदालतले कसरी रोक्छ?
हामी सबै
जनता छ नि त, जनता, जनता छ क्या जनता।
ल अलि बाहिर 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 ल ल दिनु पर्यो बाहिर
रोक्दैन।
अदालत
म खाली गरिदिन्छु। अब यो खाली हुन्छ, यहाँ स्वच्छ खोला बगोस्, त्यति मात्र हो फ्युचरमा।
है। तपाईँहरूको चाहिँ नि आफ्नो धन सम्पत्तिको माया भयो तर खोला बग्नुपर्छ
यति बेला बालेन शाहको डोजर नेपाल हाउसमा छ र यो नेपाल हाउसमा बालेन शाहले यो जुन चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो वाल पनि भत्काएको छ।
भूमिका हुनुपर्छ। हेर्नुहोस्, हाना गर्ने उचाल्ने डाउन्ने गर्नु हुँदैन।
पशुपतिनाथले यिनीहरूको खरानी बनाउन्, खरानी भस्म खरानी
हेर्नु
तपाईँको एउटा श्राप हो।
होइन? तपाईँको यो आशीर्वाद हो कि सराप हो उहाँहरूलाई?
होइन, हाम्रो उहाँहरूलाई यो सरापै हो, आशीर्वाद होइन, यसलाई आशीर्वाद भन्दैन, सराप भन्छ।
यो राणा पाला बनाएर कसरी बनाएर छ यो? सहयोग गर्छौँ, हामीलाई पनि दिल दुख्छ के।
भनेपछि उहाँलाई कसैले अवरोध गर्छ भने तपाईँहरू सडकमा आउनुहुन्छ।
सडकमा त के, सडकमा भोलिदेखि नै आउँछौँ हामी सडकमा। यो सबै खाली हुनुपर्छ। यो त सबै बालेन शाहलाई यो राजनीति भनेको नि यसरी हो।
बागमती उज्यालो हुनुपर्छ सर, यसलाई अँध्यारो पार्छु भने हामी पनि ती बुढा खाला नेतालाई हामी अँध्यारोमै राख्छौँ।
एउटा युवा तातेपछि मात्रै यहाँ राम्रो हुने हो कि? यिनीहरूलाई चाहिँ पछाडि पराउने त जनता हो नि त।
हामी यही चुकुने खोलामा कुर्छौँ
जनताको अगाडि कसो के लाग्छ सर?
बालेनजीको लागि तपाईँ मार्न मर्न तयार,
हामी सुरक्षा, हामी मर्न तयार। अब हामी के 40 वर्ष भइसक्यो, ऊ हामीभन्दा कान्छो, हामी बरु अगाडि मरिदिन्छौँ, उसले विकास गरोस् न।
छातीमा गोली थाप्न तयार,
हाम्रो ज्यानको बरु खोलो बगोस्।
हामीलाई हाम्रो जिन्दगीको त्यही त हामीलाई छैन, प्रभाव छैन।
हामी रवि लामिछानेलाई हामी छोड्नेवाला छैनौँ, हामी राम्रो काम गर्दैछौँ। उहाँलाई अब 5 वर्षमा हामी प्रधानमन्त्री बनाउने हाम्रो सोच छ।
यो देशमा हेर्ने चाहिँ स्वच्छ युवालाई हो कि हाम्रो धारणा भनेको चाहिँ यस्ता नेताहरू चाहिँ अगाडि बढ्नु पर्यो।
हामी नेपाली जनताको यस्ता घटिया नेतालाई घटिया
जनताभन्दा ठुलो अदालत छ र जनताले बनाएको होइन त्यो अदालत।
तर अदालतले त रोको नि काम गर्नु।
अदालतले कसरी रोक्छ? जनता छ नि त, जनता, जनता छ क्या जनता।
ल अलि बाहिर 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 ल ल दिनु पर्यो बाहिर।
रोक्दैन।
अदालत खल्ली बल्ली
हामी भोलि जे लिएर आइज भने पनि हामी तयार छौँ। ढुङ्गा मुढा लौरो भालो हामी तयार छौँ, हामी तयार छौँ।
हो। अनि
यही युवा हो जाग्ने। बालेन्द्र शाह जाग्दा हामी जाग्न सक्दैनौँ?
बालेन शाह किन नसक्ने हो नि?
सकिन्छ नि।
जनता अनुसार
बालेन्द्र शाहले खोलो पत्ता लगायो भने हामी अरू नेता पत्ता लगाउनुपर्छ। यो भ्रष्टाचार गर्ने कुन चाहिँ नेता हो हामी पत्ता लगाउनु पर्यो। मिडिया साथीहरूले पनि सहयोग गर्नु पर्यो।
मिडियाले त हात छ, सबै मिडियाको हातमा छ।
त्यो भएको कारणले मिडियाले पनि भाग्नु नभाग्नुहोस्, हामी सक्दो सहयोग गर्छौँ।
गाउँ गर्ने उँभो गर्ने मिडियाको हातमा हुन्छ, किनभने मिडियाको के भूमिका खेल्नुपर्छ कि तपाईँले पनि केही देश बनाउने भूमिका खेल्नु पर्यो।
बालेन्द्र शाहलाई भनेर लाग्नुहोस्। हामीले यहाँ पृथ्वी पनि फल्न सकिन्छ, यहाँ सुन फलाउन सकिन्छ। हामीले हाम्रो नेपालमा हिलो आउँदैन, धुलो आउँदैन।
खालि फोटो मात्रै खिच्ने होइन तपाईँहरू त, तपाईँहरू फोटो खिच्ने अनि ल भयो यसरी
तपाईँ गएर दिल्लीमा हेर्नुहोस् त, म दिल्ली पनि एक महिना दिल्ली बसेर आएँ।
तर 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 हिजो नेताहरूले चाहिँ नि सिङ्गापुर बनाउँछौँ भनेर झिङ्गापुर बनायो नि त हाम्रो देशलाई।
प्रचण्ड सरले त नि उहाँको हातमा ढुङ्गा दिएको, हिरा दिएको थियो, ढुङ्गा बनाउनु भयो क्या प्रचण्डले।
प्रचण्डलाई सोध्नुपर्छ यो कुरा।
प्रचण्डको मात्रै यो होइन नि त, यो मुलुक सबै कुरा गर्ने के गर्ने यो त होइन र।
अब प्रचण्डले अब सुन बनाउने होइन, अब प्रचण्डले अब हामीलाई मारेर उसले हड्डी मात्रै बनाउँछ, उसको काम त्यही हो।
हजुर
17,000 मारो, अब 20,000 मार्छ यहाँ।
हजुर
तपाईँहरू यसरी एकरूपता देखिरहेको त कतिले त विरोध पनि गरिरहेको छ।
होइन नि, त्यो विरोध गर्ने त्यो चाहिँ त्यो भ्रष्टाचारी पार्टीका मान्छे हुन्।
केही गर्न दिएन, केही हुँदैन।
हामी स्वतन्त्र छौँ नि, हामीले उसलाई लौरामा हालेर
त्यही त
ल अलि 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 पछाडि सर्नु पछाडि।
यहाँसम्म आएका छौँ, अनि हामी चाहिँ किन विरोध गर्ने? उसले विरोध गरेर किनभने यस्तो गर्न पाइँदैन भनेर चाहिँ खोलाभन्दा माथि संरचना बनाएर खाने होइन, अनि बाटो हामी जो नेपाली जनतालाई हिँड्न नदिने,
हो हो हजुर
होइन त,
हाम्रो करले उसको भुँडी पाल्ने, उसकी श्रीमती पाल्ने। यो अदालत होइन, यो भ्रष्टाचारी हो।
अदालतको कामै छैन यो, खाने घुस खाने मात्रै हो अदालत।
अदालत राम्रो हो भने अदालतले किन चाहिँ रोको त? अदालतले किन रोको?
तपाईँ अदालत के हेर्ने? अदालतको कामै छैन, छेक्ने काम हो यो अदालतको।
पहुँच र पावर हुने भएपछि रोक्न मिल्छ त? खन्न दिनु पर्यो नि त।
काठमाडौँ बनाउने भने तपाईँ काठमाडौँ बनाउने भने अदालत छेकेर हुन्छ?
युवा आउनु भएको छ, तपाईँ जानुहोस्, खन्नुहोस्, यो संरचना मिचेकै हो भन्नुपर्छ कि रोक्ने बालेन्द्र शाह भन्न मिल्छ?
ल भन्नु त।
यो सर्वोच्च अदालतको प्या हो, नेपाली जनताको भूमि हो, यो मातृभूमि हो। एमसिसी ल्याउँदा पनि यसै गरी खाए, जनकपुर बेचे, जानकी मन्दिर बेचे, के अरे पशुपतिनाथ बेचे। अब हामीलाई बेच्न बाँकी छ यी चोरहरूले। अब हामीलाई बेचेपछि यी के खान्छन् यी डाकाहरू?
अब यी बुढा नेताहरू सबैलाई हटाउनु पर्ने जस्तो
बेचे नि
यिनलाई हटाउने। बुढाखाडा कुनै पनि आउँदैन। अब रमेश खरेल, हाम्रो रवि लामिछाने, ज्ञानेन्द्र शाही जस्ता मान्छेको खाँचो छ। अब आउँदाखेरि उहाँहरू आइदिउन्, हाम्रो शुभकामना।
धेरै होइन, 20 जना भयो हुन्छ यहाँ, यो देशलाई 20 जना भयो, 20 जना भयो।
20 जना भए यो देश बन्यो।
यिनले एउटा चल्छ भने 20 जनाले के साथीहरू हुन्छ त?
त्यति भए हुन्छ।
त्यसलाई उहाँलाई पनि त दिनु पर्यो नि त।
होइन, तर यहाँ 109 जना भन्दा बढी मन्त्री छन् एउटा सानो
छैन क्या यहाँ त्यो यो संहिता पनि खारेज गर्नुपर्छ। यो कामै छैन, यो खालि माग्यो भने यो गरी खाने भाँडो, यो काम छैन, यो गरी खाने भाँडो। सुन्नु भएन?
हजुर
मन्त्री पाउँदाखेरि हाना हान हुन्छ ताना ताना।
4 करोड नेपाली जनता त्यसै सक्रिय हुँदैन। यहाँ हामी आयौँ भने जे पनि तयारी हुन्छ।
मैले एउटा कुरो भन्छु, हेर्नुहोस्, म एउटा कुरो भन्छु, केपी ओलीले 2.5 सालमा त्यत्रो बहुमत ल्याउँदा गर्न सकेन, अब यिनले अस्ति भर ल्याएर यिनले गर्यो भने गऱ्यो हुने रहेछ नि त, हो कि ल भन्नु त?
त्यही त नि।
त्यत्रो 2.5 सालमा के भने मलाई बाँधेर राख्यो अरे, अब उसले भन्छ 350 रुपियाँ 300 बाटो बनायो भनेर त्यसले पुगेन ल भन्नु भनेन।
सुन फल्छ यहाँ सुन।
तपाईँहरू सामान्य तपाईँहरूले भनेको नि हो कि होइन?
तर रवि दाई तपाईँ नडराउनुहोस्, तपाईँको साथमा हामी छौँ।
तर मुखले हामी छौँ साथमा।
होइन बालेनलाई
यति काम हुनुपर्छ।
सर्वोच्च होइन, त्यो पाटनको अदालतमा हामी गएर घेराउ गर्छौँ भोलिदेखि।
हेर्नु गर्छ हामीले।
ल यो सबै भवन भत्किनुपर्छ, यो खोलो हावा खाएर हिँड्नुपर्छ। यो खोलाले
होइन भकिनु नपर्ने त्यो अलग कुरो छ नि सर,
यहाँ खोलाले सास फेर्न पाएन होइन, निसासियो।
सास हेर्न पाएन, यत्रो निसासियो खोलो। यहाँ दुईपट्टि करिडोरको बाटो 32 मिटरको बाटो हुनुपर्छ।
यता क्यामेरा पनि ढल्काउनु न उतैबाट। यहाँ तपाईँहरूलाई थाहा छ त मिडिया
तपाईँले
क्यामेरा
कर्मीहरू यहाँ हेर्नु त, यता यहाँ यो भित्रबाट यहाँ कस्तो छ, यो बाँकी रहन्छ त।
म रोएँ सर, मेरो आँखाबाट आँसु झर्दै गएको छ। म अहिले भक्तपुरबाट हेर्न आएको सर, यो
यो तपाईँ हाम्रो सम्पत्ति होइन यो।
खोला सँगसँगै तपाईँ पनि रुनुभयो।
म रोएँ, तर यिनीहरू पनि रोउन्, यिनीहरूको नर्कमा बास होस् यी नेताहरूको, यिनीहरूको कहिले पनि यिनीहरूलाई सुख शान्ति नहोस्। हामी नेपाली जनताको यिनीहरूलाई 7 जन्मसम्म यिनीहरूका स्वास्नी छोरा छोरी नाति नातिना पनाति पनातिनालाई यिनीहरूलाई नर्कमा बास भएको देख्न पाइयोस्।
कहिले बनाएर
तर पत्रकारको पनि भूमिका हुनुपर्छ। हेर्नुहोस्, उहाँले पनि उचाल्ने डाउन्ने गर्नु
पशुपतिनाथले यिनीहरूको खरानी बनाउन्, खरानी भस्म खरानी
यो तपाईँको एउटा श्राप हो।
हुँदैन। हेर्नु
होइन, तपाईँको यो आशीर्वाद हो कि सराप हो उहाँहरूलाई?
होइन, हाम्रो उहाँहरूलाई यो सरापै हो, आशीर्वाद यिनीहरूलाई आशीर्वाद भन्दैन सराप भन्छ।
यो राणा पाला बनाएर कसरी बनाएर छ यो?
किन यसो गरे त? यो सबैजना मिल्न मिल्छ।
यो पनि पत्ता लाउनु पर्यो नि यो है।
हो।
यसको पनि खोजबिन हुनुपर्छ है पत्रकार
ए भाइ यो
जस्तो यसो भन्दैछ नि यहाँले बालेन यसरी अगाडि बढिराख्दा बालेनलाई असुरक्षा भयो, जसले पनि एट्याक गर्न
मित्रहरूले। यो कहिलेदेखि यसरी भयो, यो के भयो, यो चाहिँ कति सालदेखि चाहिँ यसरी चाहिँ यो के अरे खोलाहरू दोहन गरेको
सुरक्षा हुनुपर्छ उहाँको।
हामी छौँ सुरक्षा दिने, हामी छौँ।
रहेछ, यसको पनि खोजी नीति गर्नुपर्छ।
अब होइन प्रधानमन्त्रीले सुरक्षा दिन उसलाई गाह्रो भएको होला, हामी छौँ उसको लागि सुरक्षा।
बालेनको लागि मर्न मार्न तयार,
ल हामी सुरक्षा, हामी मर्न तयार।
बालेनजीको लागि तपाईँ मार्न मर्न तयार,
अब हामी के 40 वर्ष भइसक्यो, ऊ हामीभन्दा कान्छो, हामी बरु अगाडि मरिदिन्छौँ, उसले विकास गरोस् न, कमसेकम हाम्रो छोरानातिलाई हुन्छ।
छातीमा गोली थाप्न तयार।
हामी मर्दा त के हुन्छ र? हामी मर्दा ऊ यत्रो 3 करोड नेपाली जनता बाँच्छन् भने हामी मर्न तयार छौँ। बालेन्द्र शाहलाई उत्साह छ, सम्मानजनकले यो टुकुचा खोलो विष्णुमतीसम्म देखिनु परोस्, हाम्रो कामना त्यति हो।
फेरि यहाँ।
नमस्कार।
नेपाल हाउसमा पनि मेयर बालेन शाहको डोजर रोकिएन। नेपाल हाउस पनि डोजरले नेपाल हाउस पनि भत्काएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो हो नेपाल हाउस जहाँ चाहिँ मेयर बालेन शाहको डोजर चलेको छ र यहाँ जुन चाहिँ देख्न सक्नुहुन्छ वालहरू यसरी भत्किएको छ। यसरी डोजर चलाएर मेयर बालेन शाहले भत्काएका छन्।
टुक्रा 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 भएन त्यो।
मान्छे त यहाँ टन्नै छ नि।
गाउँको मान्छे भन्नु।
भर भयो त अनि त्यो ऊ आएपछि जागिर फेरि
ए त्यस्ता अब कुर्ने हुन्न सर।
हो नकुर्ने।
अब तिहार पछि आउँछ त, अब अनि तिहारसम्म त राख्नु पऱ्यो नि त।
दसैँ तिहार अगाडि त के राख्नु स्टाफ,
अब काम राख्ने मान्छे नि राम्रो मान्छे रहेछ भने राखिरहने।
त्यो पनि हो, मलाई पनि चाहिएको छ।
तर त्यो मान्छे चाहिँ काम चाहिँ लास्टै गर्ने रहेछ, एकदम खतरा खिच्ने रहेछ।
हो।
जुन चाहिँ महानगरपालिकाले जुन चाहिँ टुकुचाको पोइन्टहरू पत्ता लगाएसँगै वारपार फोड्ने कार्यक्रम भइरहेको छ। त्यसै गरी अहिले यहाँ जुन चाहिँ यो घरमा रहेको टहरामा रहेको सामानहरू महानगरपालिकाले निकालेर बाहिर राखिरहेको छ र यहाँ पनि अहिले डोजर चल्नेछ, तपाईँहरू देखिराख्नु भएको छ। यो हामी यति बेला यो चौथो पोइन्ट, यो तेस्रो पोइन्टमा छौँ। यति बेला हामी तेस्रो पोइन्ट, यो जुन चाहिँ टुकुचाको तेस्रो पोइन्टमा छौँ र यहाँ महानगरपालिकाले यो पोइन्टको सिधा पारेर यसलाई फोड्ने भनिरहेको छ र यहाँ महानगरपालिकाले जुन चाहिँ भित्र रहेको सामानहरूलाई बाहिर निकालेर राखिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
छैन होला धेरै गरेर,
बलियो कुरा भएछ, बधाई।
हजुर, अब त्यो आउने बेला थाहा भएन, अब बल्ल त थाहा भयो नि। हामी त रेन्टमा त हो।
हजुर, के भन्नुहुन्छ बालेनजीको यो महाअभियानलाई के भन्नुहुन्छ तपाईँले?
अब कसको अभियान चाहिँ थाहा भएन मलाई, तर जसले अभियान गरेको त्यो कम्प्लिट पुरा भयो भने चाहिँ एकदम राम्रो। अब लथालिङ्ग छोडेर होइन, वर्षौँ लाएर भयो भने त यो बाटो त खतम भयो नि त नि।
हजुर, जस्तो अहिले हजुर तपाईँहरू जस्तो यो उहाँको विरुद्धमा अदालतमा जानुभयो तपाईँहरू
राम्रो बिजनेस एरिया हो त्यो। होइन होइन, हामी नत्र किन खाली गर्थ्यौँ र?
है, तपाईँहरू समर्थन गर्नुहुन्छ?
हामी किन अदालत जाने? जे हो त्यो हो, त्यो खाली गर्नुपर्छ।
हजुर, यो वास्तविकता उहाँले जे गर्नुभएको त्यो वास्तविक हो, तपाईँहरूको पूर्ण समर्थन छ है?
वास्तविकता एकदम एकदम एकदम। त्यसैले त खाली गरिरहेको छौँ नि। डोजर फर्कियो हेर्नुहोस्, हामी आफै भत्काउँ भनेर होइन।
हजुर
कतिपयले महानगर धेरै रुट भयो भने भन्छन् होइन, तपाईँलाई चाहिँ के लाग्यो? तपाईँले त अहिले फेस पनि गर्नु
अब त्यो आफ्नो सोच हो, मलाई त जे छ ठिक लाग्यो, म खाली गरिदिन्छु। अब यो खाली हुन्छ, यहाँ स्वच्छ खोला बगोस्, त्यति मात्र हो फ्युचरमा।
है, तपाईँहरूको चाहिँ नि आफ्नो धन सम्पत्तिको माया भयो तर खोला बग्नुपर्छ।
सम्पत्ति त फेरि कमाउँला,
हजुर
प्रकृतिलाई त बग्न दिनु पऱ्यो नि त नि। आफ्नो
सर, तपाईँको कति महान सोच छ, सबैको यस्तै सोच भइदिए आज यो टुकुचा त के हुन्थ्यो होला?
सोच मेरो महान होइन, मैले पनि देशकै लागि गरेँ अब एउटा युवाको हिसाबले होइन।
हजुर हजुर, बालेनजीलाई के भन्नुहुन्छ?
हेर्दैछौँ के हुन्छ।
मेयर साहब के भन्नु छैन, अगाडि बढ्नुहोस्, हामी पछाडि छौँ भन्नुहुन्छ कि हैसियत है?
मलाई केही भन्नु छैन, केही भन्नु त्यो त हामी जहिले पनि छौँ नि।
त्यो त भन्नु परिगयो नि होइन।
हजुर हस्।
Thank you.
सबैजनाले चाहिँ एकदम एकताबद्ध भएर
मैले हेरिसकेको छु। यता जाने तपाईँको त समस्या भएन, माथिको आफू काट्नुहोस्, तल हाम्रो मेसिन यता तानिदियो।
यसको पखाल
यो तपाईँ यसको भित्र चाहिँ ल, यो मेसिनभित्र ल्याउनु।
हुन्छ। अब 2 घन्टा भन्नुभएको छ उहाँले, ठिक छ, ओके।
होइन, हामी माथि केही गर्दैनौँ, माथि छ अन्त
ल माथि नगर्नुहोस्, यो एउटा भत्काइदिनु ल भयो। 2 घन्टा भन्नुभएको छ, ठिकै छ त। सहयोग गरिरहनु भएको छ, सहयोगको एप्रिसिएट पनि गर्नुपर्छ।
यो एउटा भत्काइदिनुहोस्।
सामान निकाल्नु नि एकछिन यहाँ एकछिन पख भयो, एकछिन। तपाईँहरूले दिएको 24 घन्टे सूचनै यहाँ सिक्ने छैन। हाम्रो इन्जिनियर साहबलाई बोलाउन, पख पख, हाम्रो इन्जिनियर साहबलाई बोलाउँ त। इन्जिनियर।
राष्ट्रको लागि एकदमै सराहनीय कार्य म चाहिँ ठान्छु होइन। अब तपाईँको यो अहिले यहाँ झट्ट मैले हेर्दाखेरि मैले पनि अब युट्युबमा मात्रै प्रायः जसो हेर्थेँ, आज मेरो चाहिँ मन थाम्न नसकेर म यहाँ हेर्न आएँ के। यो हेर्न आउँदाखेरि मलाई चाहिँ कस्तो अनुभूति भयो भने जति पनि छन् नि यहाँ राष्ट्रका यी जुन उच्च पोस्टमा बसेका छन् यिनीहरूले चाहिँ राष्ट्रलाई एकदम दोहन गरेका रहेछन् भन्ने देखियो के। अब तपाईँ हामीले यहाँ सडकै हेर्दाखेरि यो भाग सट्ट अहिले हामीले देख्दाखेरि यो त हाम्रो सम्पत्ति हो नि होइन र? तपाईँको यत्रो घरमा चाहिँ यहाँ यसरी बिल्डिङ खड्याएको छ, यो सबै तपाईँ हाम्रो यो सम्पत्ति हो। यो देख्दाखेरि मलाई पनि दुःख लाग्यो होइन। जतिसुकै यहाँ सर्वोच्च अदालत कुन विशेष अदालतले चाहिँ यसरी यहाँ यो गर्नु हुँदैन भनेर एउटा आदेश जारी गरेर छ। सम्पूर्ण 2 करोड नेपाली जनता चाहिँ बालेन सरलाई चाहिँ हामी सपोर्ट दिन्छौँ, जस्तोसुकै तरिकाले भए पनि हामी अगाडि बढ्न उहाँलाई सहयोग गर्छौँ। हामीलाई पनि दिल दुख्छ के, सडकमा त के, सडकमा भोलिदेखि नै आउँछौँ हामी सडकमा।
भनेपछि उहाँलाई कसैले अवरोध गर्छ भने तपाईँहरू सडकमा आउनुहुन्छ?
यो सबै खाली हुनुपर्छ। यो त सबै बालेन सरलाई यो राजनीति भनेको नि यसरी हो, एउटा युवा तातेपछि मात्रै यहाँ राम्रो हुने हो कि।
बागमती बागमती बगेको बग्नुपर्छ, उज्यालो हुनुपर्छ सर। यसलाई अँध्यारो पार्छौँ भने हामी पनि ती बुढा खाला नेतालाई हामी अँध्यारोमै राख्छौँ।
यिनीहरूलाई चाहिँ पछाडि पराउने त जनता हो नि त, जनताको अगाडि कसो के लाग्छ सर?
हामी यही टुकुचा खोलामा कुर्छौँ, हामी कुर्छौँ।
मेन कुरो जनता हो क्या, जनताको लागि कसैको केही लाग्दैन।
अब रवि लामिछाने, रमेश खरेल आउँदाखेरि योभन्दा राम्रो विकास हुनु होस् अझै, हामी त्यो कामना गर्छौँ। हामी रवि लामिछानेलाई हाम्रो ज्यानको बरु खोलो बगोस्, हामी रवि लामिछानेलाई हामी छोड्नेवाला छैनौँ।
हाम्रो भनाइ चाहिँ त्यो हो के, हामीलाई हाम्रो जिन्दगीको त्यही त हामीलाई ऊ छैन, प्रभाव छैन।
हामी राम्रो काम गर्दैछौँ। उहाँलाई अब 5 वर्षमा हामी प्रधानमन्त्री बनाउने हाम्रो सोच छ हामी नेपाली जनताको।
यो देशमा हेर्ने चाहिँ स्वच्छ युवालाई हो कि। हाम्रो धारणा भनेको चाहिँ यस्ता नेताहरू चाहिँ अगाडि बढ्नु पर्यो, यी बुढाखाडा कुनै पनि काम छैन होइन सर?
यस्ता घटिया नेतालाई, यस्ता घटिया माधव कुमार नेपाली, शेरबहादुर देउवा, लोकेन्द्रबहादुर चन्द, केपी शर्मा ओली, प्रचण्ड, यिनलाई चाहिँ अब यी नेपाली जनताहरूले भोट नदिनलाई मेरो आग्रह।
राज्यले यिनीहरू बुढाहरूलाई चाहिँ हाम्रो चाहिँ बाइपास गर्ने नै चाहना हो। बालेन सरलाई पूर्ण रूपले 2 करोड नेपाली जनताको सहयोग छ, त्यसमा हाम्रो पनि सहयोग छ।
तपाईँ सबै मिडिया साथीहरूलाई पनि मेरो आग्रह, भोट हाल्दाखेरि नझुकिनुहोस्, सूर्य पनि नहाल्नुहोस्, कुनै पनि नहाल्नुहोस्, स्वतन्त्रता हाल्नुहोस् है साथीहरू, स्वतन्त्रता हाल्नुहोस्।
बाइपास गर्ने चाहिँ त्यही हो, हाम्रो भनाइ त्यही हो। म आफ्नो विशेष काम मेरो भए तापनि म हेर्न आएको क्या यहाँ, युट्युबमा मात्रै कति हेर्ने, हामी पनि आएर हेर्न पाइयो नि त सर होइन?
यो खोलो रोएको देख्दाखेरि मेरो आँसु आयो, म रुइँ सर।
यो घर हेर्नु त सर, यहाँ कस्तो छ यहाँ अगाडिपट्टि।
खोलो बागमती खोलो हावा खाएर।